वास्तवमा के हो त भन्दाखेरि अहिले बच्चाहरू चाहिँ पढ्ने इच्छा छ, बजारमा आएर कोठा भाडा तिर्न नसकेर, आफ्नो क्याम्पसको फी तिर्न नसकेर एकदम निराश भइरहेको अवस्था हामीले भेटायौँ। त्यो भेटाइसकेपछि हामीले यो वर्ष यो ट्रायलका रूपमा पढ्दै कमाउँदै भनेर गत वर्ष हामी ट्रायल गर्नुपर्छ, यो शीर्षकमा बजेट राख्नुपर्छ भनेर हामी चाहिँ बजेट राखेका थियौँ र आज 7 दिन मात्रै भयो यो काम हामीले सुरु गरेको। म आज उपप्रमुखका हिसाबले अनुगमन गरिराखेको छु। सबै नानी बाबुहरू भेट्दाखेरि उहाँहरू एकदमै हेप्पी हुनुहुन्छ कि हामीलाई सहयोग भएको छ, हामी आत्मनिर्भर हुन थाल्यौँ र अरू पालिकाले पनि यसो गरिदिने हो भने धेरै विद्यार्थी आफै पढ्दै आफै कमाउँदै गर्दाखेरि घरको परिवारलाई पनि आर्थिक बोझ कम हुने थियो भन्ने चाहिँ उहाँहरूको भनाइप्रति म पनि सहमत भएको छु। र आउने वर्षमा अझै यसलाई बढाएर हामीले पनि बढाएर जस्तै सरकारी क्याम्पसबाट जम्मा 10 जना एउटा क्याम्पसबाट लिएका छौँ भने आउने वर्ष 20 जना एउटा क्याम्पसबाट लिने, संस्थागतबाट 12 जना लिने, त्यसरी डबल डबल लिएर सबैलाई रोजगारसित जोड दिन सक्यौँ भने सबैको उन्नति प्रगति हुन्छ भन्ने चाहिँ म आफूलाई लाग्यो। कम्तीमा पनि नगरपालिकाले सानो सपोर्ट गर्यो भने हामी आफ्नो खर्च आफै धानेर पढ्न सक्छौँ भन्ने लागेको छ। खुसी छ, हेप्पी छ। पूर्ण रूपमा नगरपालिकाले आयोजना गरेको कार्यक्रममा सहभागी भएर यो प्रचण्ड गर्मीमा पनि नानी बाबुहरू एकदम खुसी देखिरहेको छु है, मैले खुसी हुनुहुन्छ, आत्मनिर्भर बन्ने भयो। सबै पालिकाले यस्तै गरिदिएदेखि सबै विद्यार्थीलाई सहयोग हुने थियो भन्ने चाहिँ उहाँहरूको अपेक्षा पनि रहेछ, मैले बुझेँ। त्यसो भएर सबै पालिकाले गर्नुपर्छ भन्ने चाहिँ म आफूलाई पनि लाग्यो। हामीले मात्रै गरेर हुँदैन, हामीले पनि यो सङ्ख्यालाई अझै वृद्धि गरेर अझै धेरै विद्यार्थीहरूलाई चाहिँ यो काममा समावेश गर्नुपर्छ र हाम्रो बजारको ट्राफिक नियम, हाम्रो सहरको सरसफाइ कार्यक्रमदेखि लिएर थुप्रै कार्यक्रममा हामीलाई पनि सहयोग हुन्छ र हाम्रो नगरलाई पनि सहयोग हुन्छ भन्ने चाहिँ म आफूलाई उहाँहरूको काम देखेर गोलपार्कदेखि मिलन चोकसम्म आइपुग्दाखेरि मैले चाहिँ त्यो देखेर सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। किन भन्दा हाम्रो नगरपालिकाले आयोजना गरेको कार्यक्रममा यहाँहरू यो प्रचण्ड गर्मीमा पनि उपस्थित भएर आफ्नो कामलाई अनुशासित तरिकाले चाहिँ आफ्नो काम सम्पन्न गर्नुभएको छ।
मास्क खोलेर कुरा गर्नु।
नखोल्ने मास्क त्यही होला।
ए
अनि पानी खाएको कि खाएको छैन?
नगरपालिका पानी यहाँको वरिपरिकोबाट सहयोग गर्नुभएको छ। नगरपालिकाले प्रोभाइड नगरे पनि
धेरै राम्रो।
खास गरेर गणपति मिष्ठानबाट पनि हामीलाई खास गरेर सहयोग भएको छ।
अनि त्यसो भएदेखि एकदम खुसी छ नगरपालिकाको पढ्दै कमाउँदै कार्यक्रम चाहिँ राम्रो छ। के भन्नुहुन्छ अरू विद्यार्थीलाई?
यो विद्यार्थीको लागि एकदम बेस्ट हो। अरू विद्यार्थीहरूलाई अब हजुरहरू अब अर्को आर्थिक वर्षमा पनि तपाईँहरूले यो कार्यक्रम अब हजुरहरू पनि जोडिनु होला। अब यस्तै अब विद्यार्थीहरू टाढाबाट, विशेष गरी अब टाढाबाट जो आउनुहुन्छ उहाँहरूको अब खर्च नै खर्च हुन्छ होइन। अब यो कार्यक्रममा तपाईँहरू जोडिनु भयो भने बच्चाहरूलाई अलिकति तपाईँहरूले सहजता प्रदान गर्छ भन्ने।
सबै पालिकाले गर्नुपर्छ होला नि यस्तो काम।
हजुर, यो कार्यक्रम चाहिँ नेपालभरि सबै पालिका।
नेपालभरि 753 पालिकाले गऱ्यो भने, पढ्दै कमाउँदै गऱ्यो भने रोजगारीका लागि पनि, अनि घरमा बा आमाले पठाउन नसके पनि आफ्नो खर्च आफै धानेर काम गर्न पढ्न सक्ने हुन्छ। धेरै राम्रो, धन्यवाद।
यो चाहिँ यसो बाटोमा बसिरहेको।